राम्रो बल, राम्रो प्रहार। पेनल्टीले कहिले पनि देख्दैन डाइरेक्ट। ओ बाहिरतिर राम्रो जर्सी नम्बर 11, राम्रो सट, राम्रो पास, राम्रो मौका, मौका अझै पनि स्कोर निकालिदिएका छन् जर्सी नम्बर 11 को। हेरौँ लु फेरि।
भोक पनि लाग्यो, चिया ल्याइदिनु यता हामी हेर्नलाई।
Hello everyone, welcome back to my YouTube channel. र आज पनि फेरि पनि एउटा भिडियोलाई लिएर आइसकेको छु र ग्रिन अनि ब्ल्याकको कम्बिनेसनमा आरएसए रेलिङ छ भनेदेखिलाई ओपोनेन्ट टिममा रहेको छन् गोक युनाइटेड र एकदमै यो खेल रोमाञ्चक भएको छ। तपाईँले सायदै हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। यो खेल एक एकको बराबरीमा गए तापनि पेनल्टीसम्म पनि यो खेल जान सकेको थियो र पेनल्टीको समयमा रात परेको कारणले गर्दा धेरै डिस्टर्ब भएको छ र अन्तिम समय हेर्नुहोस् र खेलको मनोरञ्जन लिन सक्नुहुनेछ र यस्तो खेलको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ।
आरएसएको यो सुन्दर प्रहारसँगै आजको खेल सुरु भइसकेको छ। ग्रिन अनि ब्ल्याकको कम्बिनेसनमा आरएसए छ भनेदेखिलाई ओपोनेन्ट टिममा रहेको छन् गोक एफसी।
लगाइरहनु भएन झारी
राम्रो पास। आज चाहिँ ग्राउन्ड अलिकति हिलो छ, त्यसले गर्दा अलिकति डिस्टर्ब भइरहेको छ। त्यही भएर आज मैले क्यामेरा एङ्गल पनि चेन्ज गरिरहेको छु, यो साइडबाट क्लिक गरिरहेको छु। सधैँ म सेन्टरमा जान्थेँ, त्यता चाहिँ अलिक कच्चा छ, सो त्यही भएर आज यता छु।
जर्सी कलर पनि चिन्दैन त
गोकको पक्षबाट यो प्रहार, आरएसए पक्षबाट स्टोभरमा देख्न सक्नुहुनेछ जर्सी नम्बर 5 सामेल, राम्रो क्रस
राम्रो मौका, राम्रो क्रस डाइरेक्ट गोल पोस्टमा आएन भने प्लेयर्सहरू
गोकको पक्षबाट थियो तर यहाँ ट्याकल जर्सी नम्बर 3 आरएसए र फल्ट फ्री किक मिलेको छ गोकलाई। फ्री किक डाइरेक्ट प्रहार तर गोल पोस्टदेखि बाहिर।
यहाँबाट पनि राम्रो सर्ट हो, राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट
राम्रो प्रहार गोलकिपरद्वारा सेभ गरिदिएको छ। अझै मौका, फेरि राम्रो पास, यो मिस पास,
फेरि पनि मौका आरएसएलाई राम्रो क्रस आरएसए अलिकति डिस्टर्ब भइरहेको छ, केही पनि छैन।
सुक्खामा बस्यो त हौ बडा त। राम्रो क्रस, मौका, गोल पोस्टदेखि केही बाहिर, राम्रो राम्रो मौका। फेरि पनि स्टोभर जर्सी नम्बर 5 सामेल गुरुङ बल अघि लगिरहेछ, पास दिन चाहे
गोल हाल्छ नि हान्ने त्यहाँ।
थ्रो, राम्रो मौका आरएसए, तर यहाँ बचाउन सक्छौँ गोक। अहिले पनि गोलको पक्षमा राम्रो बल डिफेन्ड गर्दै यहाँ देख्न सक्छ जर्सी नम्बर 3, अफसाइड थियो नि।
आमा घुँडामा
राम्रो बल, राम्रो प्रहार थियो जर्सी नम्बर 6, तर यहाँ गोलकिपरद्वारा सेभ। कर्नर किक मौका हुन सक्छ गोकको लागि। राम्रो बल,
केटाकेटी राख्छ कि निर्णय दिनै सक्दैन क्या लास्टमा। यो
राम्रो क्रस, स्टोभरद्वारा हेडरद्वारा क्लियरेन्स, कर्नर किक फेरि पनि राम्रो बल, एन्ड बल हुन सक्थ्यो तर यहाँ कुनै इसारा छैन। यो थ्रोइन गोकको पक्षमा, क्लियरेन्स,
राम्रो लाग्यो नि।
उभिनु हरेस लागेर त यहाँ बसौँ भनेर।
राम्रो बल, प्रहार सिधै गोलकिपरको हातमा। आरएसए बल अघि बढाउँदै जर्सी नम्बर 7 सदीप दर्जी, प्रहार, अझै मौका र यो बचाउन सक्षम गोलकिपर। फेरि मौका आरएसए, पास दिन चाहिँ मिस पास। अहिले भने गोक राम्रो मौका हुन सक्छ, प्रहार, गोल पोस्टदेखि केही बाहिर, राम्रो मौका। यो कर्नर किक गोकको पक्षमा रह्यो। खेल मन परेको छ भने लाइक गर्न सक्नुहुनेछ र यस्तै भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। यस टुर्नामेन्टको सम्पूर्ण भिडियो यस युट्युब च्यानल मार्फत अपलोड गरिन्छ, त्यसर्थ सब्सक्राइब गर्न सक्नुहुनेछ। राम्रो थियो मौका, अझै पनि मौका छ। राम्रो जर्सी नम्बर 11, राम्रो सर्ट, उत्तिकै राम्रो सेभ आरएसएका गोलकिपर। थ्रोइन गोकको पक्षमा, मौका अब भने राम्रो हुन सक्छ आरएसए। जर्सी नम्बर 7लाई पास दिइसकेका छन्, राम्रो पास, राम्रो मौका जर्सी नम्बर 3, प्रहार सिधै गोलकिपरको हातमा, तर यो कर्नर किक मिलेको छ आरएसएलाई। आरएसएलाई मौका बचाउन सक्छौँ।
नभन् न हौ।
वाह, यो सर्ट गर्न चाहेको थियो।
राम्रो पास गोकबाट बल अघि बढाउँदै जर्सी नम्बर 11 अहिले डिफेन्ड गरिरहेछन्। प्रहार, राम्रो गोक पास, राम्रो 11, राम्रो हुनसक्छ, अझै मौका। लेट दियो नि हौ उसले, कसरी दियो
ह्यान्डबलै हो, यसो यसो भएको भए लागेको। ह्यान्डबलै हो, हातमा लाग्यो नि त यसो भन्दा।
फेरि छैन नि हौ, ऊ झुक्यो नि, अफसाइड भनेर छोड्यो नि।
जोकियो जोकियो।
आरएसए राम्रो पास, अहिले पनि बल मौका बनाउन चाहेको थियो गोकबाट, फेरि पनि अहिले आरएसएको पक्षमा जर्सी नम्बर 7 क्रस राम्रो हुनसक्छ, जर्सी नम्बर 11 पुगिसकेको छ। ब्याक पास 3लाई डिफेन्ड गर्न सक्छ गोकले छ गेम। गोक बल अघि बढाउँदै जर्सी नम्बर 11 राम्रो पास दिन चाहे, मिस पास। अब पनि मौका आरएसएलाई, जर्सी नम्बर 11 राम्रो पास, राम्रो क्रस, प्रहार, मौका आरएसएलाई अझै मौका।
त्यसले त तेलै पसिँदैन नि। कहाँ?
यो फल्ट मिलेको छ गोकलाई। यो फ्री किक गोकको निम्ति एकदमै डिबक्स एरियाको नजदिकबाट यो मौका हुनसक्छ आफ्नो टिमको निम्ति पहिलो गोल गर्नको निम्ति। जर्सी नम्बर 11 तयारी भइरहेछ यो फ्री किक हान्न। मौका, डाइरेक्ट प्रहार, तर डाइरेक्ट गोलकिपरको हातमा प्रहार। यो कर्नर किक गोल गर्नको निम्ति मौका हुनसक्छ आरएसएलाई। राम्रो अझै प्रहार, पक्राउन सक्छौँ गोलकिपर। राम्रो पास, डिफेन्ड गरिदिएका छन्। यो कर्नर मिलेको छ, यो ह्यान्डबल दिएको छ रेफ्रीले। फेरि पनि राम्रो मौका छ, डाइरेक्ट दिएको छ यो राम्रो पास। आहा, आरएसए बल अघि बढाइरहेछन्, बल रिसिभ गर्न सकेनन्। राम्रो पास, राम्रो मौका, मौका अझै पनि स्कोर निकालिदिएका छन् जर्सी नम्बर 11 गोकको पक्षबाट। एकदमै सुन्दर गोल आफ्नो टिमको निम्ति। राम्रो पास, राम्रो मौका, मौका अझै पनि स्कोर नि हौ। आमामा, यो मुढ त उठ्दो रहेछ है। भर्खर मात्रै गोल गरिसकेको छन् गोकबाट। अब पनि आरएसए स्कोर बराबरी गर्न प्रयास। र यो हाफ टाइम मौका छ अहिले। के गर्दैछ एकछिन मौका अहिले भने गोकलाई यो मिस भएको छ। राम्रो मौकालाई गुमाएको छ गोकको पक्षमा। आरएसए मौका बनाइरहेछन् प्रहार, तर अहिलेसम्म स्कोर आरएसए 0 छ र 0को विरुद्धमा एक गोलले अघि छन् गोक। आरएसए मौका बनाउँदै यति बेला अब फेरि यहाँ फल्ट दिएको छ, अलिक ढिलो दियो नि त। राम्रो पास, क्रस, राम्रो मौका। हेरौँ जर्सी नम्बर 11, यो प्रहार सिधै बाहिर। आमा राम्रो मौका, लु हेरौँ, लु फेरि बचाइदिइसकेका छन् डिफेन्सद्वारा। कर्नर चलाइसकेको छ, गोक क्रस गर्न चाहेको थियो, फेरि पनि यो कर्नर, फेरि पनि गोक प्रहार गर्न चाहे डिफेन्डरद्वारा यो बचाउन सक्छन् स्टोभर। अम्मै फेरि मौका, गोकले राम्रो मौका पाएको थियो, डिबक्सभित्रबाट बल गोल गर्न सकेन, मौका छ।
आरएसएलाई त्यो मौका, आरएसएलाई मौका हुन सक्छ यो।
क्रस राम्रो यता, अझै पनि राम्रो प्रहार, तर गोलपोस्टदेखि केही मात्र बाहिर।
लु त, ला लु त,
फेरि पनि गोकको पक्षबाट दोस्रो गोलको निम्ति यहाँ फल्ट दिएको छ। असिस्टेन्ट रेफ्रीद्वारा फ्ल्याग उठाइसकेको छ, यो फल्ट दिएको छ।
लु त, याल्लो भेट्यो नि अब सामादाले हो याल्लो
येलो कार्ड, राम्रो पास, मौका, राम्रो प्रहार, बचाउन सक्छौँ।
ला लु त मौका, ला मौका। खेल्यो भने पनि क्लास को हेर्छ त्यो
लु हेरौँ हेरौँ, राम्रो छ आरएसए, बारम्बार प्रयास गरिरहेछन् स्कोर बराबरी गर्नको निम्ति। देख्दैन रेफ्रीले,
हेर ऊ आमा लडेको। ऊ हाम्रो के पनि देख्छन् जस्तो कहिले भन्दैछ हेर, चिन्दाहरू चिन्दाहरू छ नि त। तर अब ग्राउन्डमा त अब खासमा सरै हो, यसरी भयो। तर पनि के पनि छैन। फेरि पनि आरएसएको पक्षमा बल।
राम्रो हुनसक्छ। ठेल्यो ठेल्यो ठेल्यो,
ला ऊ
खास होइन रेफ्रीले हेर्दैन नि त, लाइनम्यानलाई नहेर्छ।
ठिकै छ। लु फ्री किक आरएसएको पक्षमा।
फ्री किक दिन्छ होला हौ सायद, पेनल्टी उसले कहिले पनि देख्दैन डाइरेक्ट।
पेनल्टी कहाँ दिन्छ? पेनल्टी कहाँ हुन्छ?
बाहिर दिइरहेछ क्या।
ओ बाहिर दिइरहेको छ, बाहिर
फेरि पनि गाँजो हुने रहेछ अब।
होइन, अहिलेसम्म पेनल्टी उसले कहिले दिएको थिएन, आज पेनल्टी दिनु आँट्यो फेरि डाइरेक्ट बाहिरै दियो, फ्री किक दियो।
किन चाहिँ गरेको फेरि? ला बाहिर दियो त, फ्री किक दियो त नि।
खै उसलाई भन्दा भन्दा बाहिर दिँदो रहेछ नि त, नभनेको भए पेनल्टी दिन्थ्यो त अन्त।
पेनल्टी दिइसकेको थियो कुन त नि, के गरेको के हो यिनीहरू, केही बुझ्दैन अन्त। लाइनम्यानलाई हेर्दा यो मौका फेरि पनि आरएसएलाई
र यो फ्री किक मिलेको छ आरएसएलाई, यो गेमलाई बराबरी गर्नको निम्ति मौका हुन सक्छ। यो गोल गरे एक एकको स्कोर हुनेछ।
एक गोलले पछाडिएका छन् आरएसए 1-0। र यो गोल लगाए बापत, यो गोल लगायो भने
ब्याक त आउनु पाउँदैन खास भने,
लु न अब प्ले भइसक्यो त। लु न, ए लु न,
लेट गऱ्यो नि त यिनीहरूले पनि, तर अहिले त
के डाइरेक्ट
राम्रो मौकालाई गुमाएको छ आरएसएले। ह्यान्डबल दिइसकेको छ, यो ह्यान्डबल, यो फ्री किक मिलेको छ फेरि पनि, एकदमै यो नजिकै छ,
ग्राउन्डले गर्दा पनि अलिक डिस्टर्ब त अलिक डिस्टर्ब भयो कि। तर म्याचहरू चाहिँ एकदम मजा आउँदैछ है।
मौका नै छ आरएसएलाई। राम्रो राम्रो मौकालाई गुमाए।
2 नम्बर एकदम राम्रो भनी लु अब मौका, ला लु लु
अहिले पनि गोकलाई मौका छ, गोकलाई दोस्रो गोलको निम्ति, तर एक गोलको खोजीमा
एक गोल लगाउन एकदम जरुरी छ। बराबरीमा ल्याउनु हो
यो गेम एकदमै रोमाञ्चक बन्दै गइरहेको छ।
भने एक गोल लगाउन एकदम जरुरी छ आरएसएलाई।
र यो खेल मन परिरहेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस्तो खेलको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। लु फेरि पनि आरएसए,
लु मौका, फेरि पनि मौका आरएसएलाई मौका छ। बारम्बार प्रयास आरएसएलाई एकदम लडायो फेरि।
यो कुनामा त केही आरएसएको पक्षमा मौका छ फेरि, राम्रो पास, प्रहार, आम्मामा थ्यात छाती थापेछ नि हौ।
फ्री किक मौका मौका जस्ट छाती फुटेन, छाती फुटेन, छाती डाइरेक्ट छाती थापेको ला अफसाइड।
अझै पनि यो अफसाइड, यहाँ फ्ल्याग
यसै खुट्टामा बल हस्तिँदै फेरि पनि मौका हुनसक्छ।
राम्रो, फेरि पनि
जर्सी नम्बर 3 खुट्टामा बल, फेरि पनि मौका। अनि टिमले एक गोल लाउन एकदम जरुरी छ आरएसएलाई मौका।
ए राम्रो बल, क्रस, गोल हुन सक्छ, गोलकिपरद्वारा बचाइसकेको छन्, डिफेन्डरद्वारा क्लियरेन्स, राम्रो,
फेरि पनि राम्रो क्रस, एकदम राम्रो सेभ गरिसकेको दामी रोक्यो होइन छ आरएसएको पक्षमा। फेरि पनि मौका छ आरएसएलाई।
लु राम्रो, आहा अलिकति बाहिर यार, एकदम।
राम्रो
लु फेरि पनि
मौका फेरि पनि खै सर्टै हान्दैन, सर्ट हान्दैन नि यति बेला त यार।
अन्त त्यहीँ आयो नि त अर्को पनि दुई भाइ।
लु त अब त्यतिबाट त यसो मिलाएर हानिहाल्नु पर्छ नि त, हानि ला अब चाहिँ ला
लु अझै पनि, लु अब चाहिँ लेट दामी स्कोर, जर्सी नम्बर 7 सदीप दर्जीले यो स्कोरलाई बराबरी गरिदिइसकेको छ। नभए भने खेल अझै रोमाञ्चक बन्नेवाला छ गाइस।
एकदम राम्रो गोल लगाएको छन् भने अब चाहिँ खेला बराबरी छ 1 अनि 1, 1 अनि 1,
र खेल मन परिरहेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस्तो खेलको भिडियोको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ। स्कोर 1-1 को बराबरी, आरएस 1 गोक युनाइटेड 1।
1 अनि अब चाहिँ
अब चाहिँ लेट दामी,
5 मिनट मात्रै थियो, एक एक गोल भइहाल्यो त अन्त। ला ऊ यस्तो त जिप्पिन्छ मात्रै छ त गोल त अघिदेखि।
ए ऊ मौका, अम्मै अझै पनि मौका, ह्यान्डबल देखिहाल्दा चोक्को।
ला ऊ ला मौका, ला ऊ ह्यान्डबल।
यसलाई मौका छ फेरि पनि एकदमै डिबक्सको नजिकबाट यो फ्री किक मिलिसकेको छ आरएसए को पक्षमा।
के हो, के साह्रो फोन गरेको आमै उठ्दैन नि हौ त।
स्कोर 1-1 को बराबरी।
लु त ला लु त
लु प्रहार आमामामा लक गरिदियो नि
गोल नहालोस् हौ अब त लास्ट मोमेन्टमा कसैले एक एक भयो कि सब हुन्छ पेनल्टी होस्। दुइटै राम्रो हो टिम।
हौ टिम। ला फेरि पनि मौका। लु आमा यति त गर्छै गर्छ अब यता लास्टमा त। ला ला अझै पनि मौका आरएसए।
र एक्स्ट्रा टाइम 3 मिनट
ला आम्मै 3 मिनटको एक्स्ट्रा टाइम।
ओए भाइचुङ आउने रहेछ किपर पेनल्टीमा अब। ला लु ओए कति मिनट दियो एक्स्ट्रा टाइम?
लु फेरि पनि 3 मिनट। लु मौका गोकलाई मौका लेट गरे नि आरएसए बल अघि बढेर रहेछ। यो त अफसाइड हो, अफसाइड हो, अफसाइड हो, अफसाइड हो।
खोइ एम्पायरले
त्यहाँ आरएसए को गोलकिपर चेन्ज गरिरहेछौँ।
हिजो पर्सेको जस्तो नि हौ। हुँदैन हौ टाइम सक्न। कोचमा ड्याममै कोचमा लु त लु लु अग्लै छ सक्दैन त हौ 3 मिनट
सिधै लु हेर्न त्यसले फेरि
सक्दैन त अम्पायरले के गरेको ला
टाइम त भयो त हाल्यो। आमामामामा सकेन हौ, म्याच सकिसकेको छ।
नि हौ पेनल्टी।
अब सिधै पेनल्टी हुन्छ। अब सिधै पेनल्टी हुनेवाला छ र यहाँ क्याप्टन बोलाइसकेको छ। यहाँनिर डीलाई कभर गर्दैछ।
र आजको खेलमा दुवै दलले एकको विरुद्ध एक गोल गरेर खेल बराबरी गरेका छन् भने समयको अभावले
गोकको पक्षबाट पहिलो सोट हान्न तयार बनिसकेको छन् जर्सी नम्बर 11 र यो सिधै स्कोर निकालिदिइसकेको छन् गोकको पक्षमा यो पहिलो गोल। आरएसए को पक्षमा जर्सी नम्बर 7 र यो सिधै स्कोर निकालिदिइसकेको छ। गोकको पक्षबाट यो दोस्रो सट जर्सी नम्बर 5 र यो सिधै स्कोर फेरि पनि यो दोस्रो स्कोर आरएसए को पक्षबाट यो दोस्रो सट हान्न तयार बनिसकेको छन्। एकदम अँध्यारो भयो त यहाँ त है, 5 पनि नबजिकन सट र यो पनि स्कोर निकालिदिइसकेको छन्। देख्छ के हो त्यहाँ त। तेस्रो सट हान्न तयार बनेका छन् गोक र यहाँ केही पनि नदिएको कारणले गर्दा अडियन्सहरू एकदमै कराइरहेको छ। फेरि पनि के भयो, यो सेभ भयो के हो र यो सेभ गरिदिएका छन् गोलकिपरद्वारा आरएसए को। यो 3मा 2 गरेको छन् गोकले भनेदेखिलाई तेस्रो हान्न तयार आरएसए को पक्षमा र यो गोल रोकिसकेको छन्। र यो सर्ट के हो, यो गोल कि बाहिर हो र यो गोल गरिदिइसकेको छन्। 3मा 2 छन् गोक भनेदेखिलाई 3मा 3 छन्। आरएसए को गोलकिपरले सेभ गरेको छन् योभन्दा अघि। फेरि पनि आरएसए गोलकिपर तपन सुब्बा र चौथो पेनल्टी र यो गोकको पक्षबाट चौथो सट हान्न तयार र यो सिधै स्कोर निकालिदिइसकेको छन्। एउटा स्कोरलाई एउटा सेभ गर्न जरुरी गोकको गोलकिपरलाई। अँध्यारोमा भए रोकेन एउटा आरएसए को पक्षबाट यो चौथो पेनल्टी रोकेको, अँध्यारोमै रोकेको, अँध्यारोमा भए पनि रोकेछ तर गोलकिपर ढल्यो, नराम्रो लागेछ नि। 4मा 3, 4मा 3 स्कोर भएको छ अब। तर यहाँ गोलकिपर इन्जुर्ड, हात्तीले रोके क्या। यो अन्तिम पेनल्टी रोके के हो, यो पनि सेभ गरिदिइसकेको छ आरएसए को गोलकिपरले। आरएसए गोलकिपर पनि इन्जुर्ड पेनल्टी रोके के हो, यो के भयो, के दियो त्यो र यो गोल गोल भयो अरे हौ, गोल भयो भन्दैछ त्यहाँ भन्नेले त। आरएसए को पक्षबाट अन्तिम सुट, योभन्दा अघिको गोल भयो भनिरहेको छ। गोल नै हो, नेट छेडेर गोल हो नि त। स्कोर बराबरी, स्कोर सायद 5मा 4, 5मा 4, अँधेरोमा 5मा 4, 5मा 4 स्कोर भइसकेको छ। यस्तो भए एउटा हेलोजन बालेको छ तर फगी छ नि त गाई चाहिँ, यस्तो फगी छ, फगीमा कहाँ पब्लिकहरूद्वारा भोलि खेलाउने माग, भोलिको माग गरिरहेको छ दर्शकहरूद्वारा। निर्णय के लियो अहिलेसम्म पत्ता लागेको छैन, तर भोलिको माग गरिरहेछन् दर्शकहरूले। र दर्शकहरू बिस्तारै आफ्नो बाटो प्रस्थान गरिरहेको छ।
गोककोहरू नखेल्दा पनि हुन्थ्यो त अन्त होइन, खेल्छ हौ, किन खेल्दैन ऊ पेनल्टी देखिन त्यहाँ।
खै खेल्दै जस्तो गर्दैछौँ, फेरि चुनाइ दलेको हो क्या हो। फेरि पनि प्ले भइसकेको छ।
ल लु लु
पेनल्टी पहिला गोकको पक्षबाट र यो सिधै गोल।
लु गोल गोल।
नेट पनि त छेडेको छेडै गर्छ। गोल गर्न जरुरी, यो गोल गरे फेरि स्कोर बराबरी। यदि यो रोके गोक विजयी हुनेछ।
के हो किपर किपर ब्याक हुन्छ नि।
ल हेरौँ है, सहजै गोल गरिदिएको छन् आरएसएको पक्षबाट गोलकिपरद्वारा।
ला गोल गोल फगी काटियो है अलिक है। अब यो रोक्यो भने त जित्छ आरएसएले होइन।
फेरि पनि यो कहाँ जित्छ, हाल्नु पनि त पर्छ होइन।
कहाँ हानिसक्यो ऊ अब होइन, के हो
गोकको पक्षबाट
अब हान्नु पर्यो गोकले।
गोकले हान्दैछ त ऊ।
अन्त त
ला आम
आहा रोकिसकेको पनि गोल भयो गाइज।
एक गोल गर्छ
यस्तै छ एकदम इन्ट्रेस्टिङ गेम र यस्तै टुर्नामेन्टको भिडियो हेर्नको लागि सब्सक्राइब गर्न सक्नुहुनेछ।
ए भन्दैछ होइन। ऊ आज हेलोजिनले अलिकति काम गर्दैछ उता मौका यो
आरएसएको पक्षबाट फेरि पनि यो पेनल्टी देख्दैन त,
आरएसएको पक्षमा यो गोल हुन सक्छ, गोल भइसकेको छ।
यो सिधै गोल गरिदिएको छन्। फेरि पनि
सबले भोलि खेलाउनु भन्दैछ, भोलि पर्सि भएन नि त अन्त लाइट देखाएन।
भोलि खेला कहाँ हुन्छ नि अँधेरामा, के गरेर के एउटा लाइटको भरमा हो।
नतुर, तुर्दैन हौ आज, कहाँ तुर्छ हौ?
भोलि खेलाउ भन्दा यहाँ सबैजना जानु थाल्यो घर। यस्तो छ
कसरी हुन्छ आज? हुँदैन यो म्याच। भोक लाग्यो, चिया दिनु त तिर्खा लाग्यो।
ड्र छ त हामीलाई पनि याद छ नि, डिसिजन पो यसो गेमै सारेको राम्रो हुन्छ। गेम सरेछ,
र हामी एकदमै क्षमा चाहन्छौँ किनभने एकदम राम्रो म्याच हुँदाहुँदै पनि समयको अभावले रात परेको कारणले गर्दाखेरि यो म्याचलाई हामीले हेड एन्ड टेलमा परिणत गर्न सकेनौँ, किनभने दुवै दल एकदमै राम्रो प्लेयर्सहरू खेलाडीहरू भएको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि हामी भोलि दुवै दलका खेलाडीहरूलाई हामी भोलि आगामी कहिले खेल्नुपर्ने हो दुई दल हामी भोलि कमिटी आयोजक समिति सल्लाह बसिकन हामी दुवै दललाई हामी फोन मार्फत हामी डेट जानकारी गराउन चाहन्छौँ।
हामी पनि त आउनु त।
धन्यवाद।
डिसिजन राम्रो भयो अहिले चाहिँ र गेम सर्नेछ, तर यो कमिटीले डिसिजन लिएर डेट फिक्स गर्नेछ।